विभिन्न अप्ठ्यारा अडचनहरू पार गर्दै हामीले कोरोना टाइमदेखि लिएर नाकाबन्दीदेखि लिएर भूकम्प कुनै पनि विषम परिस्थितिमा पनि हामीले यो कार्यक्रमलाई नरोकिकन पोखरा प्रबोधन गर्ने हेतुले कार्यक्रमहरू गर्दै आएका छौँ। र यो कार्यक्रमलाई भव्य बनाउनका लागि सम्पूर्ण यहाँका स्टेक होल्डरहरू यो क्षेत्रका र विशेष गरिकन यहाँहरूको चाहिँ पहलले यो कार्यक्रमहरूको उचाइ यहाँसम्म पुगेको हो। र 26औँ वर्ष पुगिरहँदा र जुन पोखराको अहिले आएको एउटा आयाम छ र एउटा पर्यटकहरूको भोल्युम छ, त्यसले सबैलाई उत्साहित गरेकै अवस्था छ भने यसका केही च्यालेन्जेसहरू पनि छन्। यसलाई व्यवस्थित गर्नको लागि यो सबै क्षेत्रले यसलाई अगाडि बढाउने भन्ने किसिमले हामी अगाडि बढिरहेको अवस्थामा यहाँहरूले उठाएका केही प्रश्नका जिज्ञासा मेटाउने म कोसिस गर्नेछु। परिधि जुन यसको क्षेत्रको कुरा रह्यो, सधैँ नै यसपालि पनि 3 किलोमिटर परिधिमा रहेर हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। यो गैराको चौतारोदेखि वसुन्धरा पार्कसम्म कार्यक्रम रहन्छ। यो 3-3.5 किलोमिटरको परिधिमा रहेर हामी स्ट्रिटमा धेरैभन्दा धेरै कार्यक्रमहरू हामी सडकमै पस्किनेछौँ। किन यसको उद्देश्य नै सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने भएको हुनाले धेरैभन्दा धेरै सांस्कृतिक कार्यक्रमहरू, हामी खेलकुदहरू जुन हाम्रो संयोजकज्यूको चाहिँ प्रेस विज्ञप्तिमा पनि पूर्ण रूपमा उल्लेख भइरहेको अवस्था छ भने यो बेलामा चाहिँ अलिकति खाद्य सम्बन्धी अखाद्यहरू चिजहरू युज गर्ने भन्ने कुराहरू छन्। त्यसमा हामी धेरै सेन्सिटिभ छौँ। यो बिचमा हामीले धेरै कार्यक्रमहरू पनि रेवानले, होटेलले यो खाद्य पटनी तथा गुण नियन्त्रण सहकार्य गरिकन हामी यी चिजहरू कामहरू यो होटेलहरूको, रेस्टुरेन्टहरूको किचन हाइजिन सम्बन्धी कामहरू गरिरहेका हुन्छौँ भने यो बेलामा पनि अखाद्य चिजहरू प्रयोग नहोस्। कोमागाने पार्कमा जुन एउटा स्टलहरू राखिन्छ त्यहाँ राखे पनि त्यो रेस्टुरेन्टहरू प्रपरली दर्ता भएको, प्यानमा दर्ता भएको रेस्टुरेन्ट सञ्चालन गरेका व्यक्तिहरूलाई मात्रै हामी दिन्छौँ। त्यसको मूल आशय के हो भने त्यो हाइजिन मेन्टेन होस्, जसले त्यो व्यवसाय गरिरहेको छ उसलाई त्यो व्यवसायको मर्म थाहा हुन्छ र सोही अनुसार काम गर्न सक्छ भन्ने हेतुको हिसाबले हामी त्यसमा धेरै छौँ। र सांस्कृतिक कार्यक्रम मूल हाम्रो यसको झलक र हाम्रो मेन स्ट्रेन्थ भनेकै सांस्कृतिक कार्यक्रम हो। हामी धेरैभन्दा धेरै यो विशेष गरिकन गण्डकी प्रदेशको 11वटै जिल्लाको हामी सांस्कृतिक कार्यक्रम ल्याउनेमा हामीले कोसिस गरिरहेका छौँ। हामी 25औँ सडक महोत्सवमा हेर्ने हो भने धेरैभन्दा धेरै सांस्कृतिक विभिन्न जात जातिहरूको सांस्कृतिक कार्यक्रमहरू हामीले सडकमा पसेका छौँ, यहाँले महसुस गर्नुभएकै छ। र सुरक्षाको प्रत्याभूति यो स्ट्रिट फेस्टिभल जबसम्म यो चाहिँ सक्सेस हुन्छ, सक्सेस हुने भनेको सुरक्षाको दृष्टिकोणले पनि हो। हामी विभिन्न चरणको सुरक्षाको सम्बन्धित सुरक्षा निकायहरूसँग बसेर हामी धेरै चरणका चाहिँ बैठकहरू गर्छौँ। हामीले व्यक्तिगत हिसाबले पनि धेरै सुरक्षाका युनिटहरू हामीले खडा गरेका हुन्छौँ। त्यसकारण सुरक्षामा हामी धेरै नै संवेदनशील छौँ र यसलाई निकै चरणमा हामी यसलाई गर्छौँ। र 25औँ वर्ष क्रस गरिरहँदा यसका चुनौतीहरू बारेमा हामीलाई थाहा छ। यसको फिडर रोडहरूमा जहाँ जहाँ हामीले त्यसमा कडाइ गर्नुपर्ने हो, जहाँनिर बढी चाहिँ ध्यान दिनुपर्ने ती कुरा पनि हामीले दिइरहेको कुराहरूलाई यहाँ गर्छौँ। र रह्यो आय व्यय खर्चको चाहिँ कुरा, आय व्ययको कुरा खर्चको कुरा गरिरहँदा हामी यसको अनुमानित लगभग 90 लाखको हाराहारीमा हाम्रो टोटल आम्दानी हुन्छ भने हामी 75-80 लाखको हाराहारी हाम्रो खर्च हुन्छ। यसरी हामी 10-15 लाख रुपियाँ हामी वर्षेनी यो महोत्सवबाट हामी सेभ गर्ने हामीले चाहिँ यसको आकलन गरेका छौँ। र पर्यटकको सङ्ख्याको कुरा पनि यहाँले उठाउनु भएको छ। पर्यटकको सङ्ख्याको कुरा गरिरहँदा लगभग 4 लाख 5 लाखको हाराहारीमा पर्यटकको सङ्ख्या रहेको हामीले अनुमान गरेका छौँ। र मेनली यो यतिसम्म हाइट आइरहँदाखेरि यो कार्यक्रममा एउटा इन्टरनेसनल लेभलको इभेन्टहरू हुनुपर्छ भन्ने कुराहरू साह्रै जायज र महत्त्वपूर्ण कुरा हो। हामीले यसमा पहल पनि गरिराखेको हो र यो चिजहरू हामी निकट भविष्यमा गर्ने नै छौँ। किनभने अब हामीले हाम्रो देशको विभिन्न जिल्लाको आफ्नो लोपोन्मुख भएका चाहिँ धर्म के अरे संस्कृतिहरू त यहाँहरूलाई पस्केका छौँ, तर सँगसँगै हामीले इन्टरनेसनल स्ट्यान्डर्डको ल्याउन सक्यौँ भने पनि यसले ठुलो हाइट गेन गर्नेछ भन्दै हामी आउने समयमा गर्नेछौँ। र अघि रह्यो यो बाटो निर्माण, जहिले पनि रेवान पोखराले आफ्नो काम गर्दै यसमा आएका विभिन्न चुनौतीहरू र सरकारलाई चाहिँ घचघच्याउन पर्ने ठाउँमा सधैँ आफ्नो जिम्मेवारी भूमिका खेलेको छ। चाहे त्यो बाटोको कुरा होस्, चाहे फेवाताल सरसफाइका कुराहरूदेखि लिएर मापदण्डका कुराहरू होस्, यी चिजहरू पनि आफूले गर्ने आफ्नो रेस्टुरेन्टको परिधिभित्र रहेर गर्ने काम कर्तव्यका बाहेक सोसियल एक्टिभिटिजहरूमा पनि अग्र स्थानमा रहेर काम गरेको म यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। र अघि यो जुन कार्यक्रम हामी रेवान पोखराले जो 25औँ वर्षदेखि कार्यक्रम गर्दै आइरहेको अवस्थामा अहिले यो केही एक दुईवटा कार्यक्रमहरू जुझाइएको अवस्था थियो। यद्यपि त्यो कार्यक्रमहरू सेड्युल भइसकेको छ। यही बेलुन नेपालको कार्यक्रम पनि यो लगभग यही हाम्रो 28 डिसेम्बरदेखि 31 जनवरीसम्मको थियो र हामी उहाँहरू बसेर अहिले उहाँहरूले 24 डिसेम्बरदेखि 26 डिसेम्बरसम्म ग्रान्ड इभेन्ट गर्ने, त्यसपछि बेलुको एक्टिभिटीहरू गर्ने, बाँकी एकमा उहाँहरूले समापन कार्यक्रम गर्ने भन्ने हिसाबले अब 24 तारिकदेखि नै यो महोत्सव सुरु हुने र 1 जनवरीसम्म जाने कुरा पनि म यहाँ निवेदन गरेँ भने यो जुन जुधाइएको कार्यक्रम छ त्यसमा पनि हामी बसेर एक किसिमको सहमति भएको मैले यहाँलाई अनुरोध गर्न चाहेँ र अरू केही जिज्ञासा रह्यो भने फेरि जवाब दिनेछु। धन्यवाद।
वासुदेव पौडेल, राष्ट्रिय समाचार समिति। मैले चाहिँ जस्तै तपाईँले 26औँ संस्करणको यो पोखरा स्ट्रिट फेस्टिभलमा गइसकेका छौँ हामी। जस्तै मैले एउटा जान्न चाहेको, जस्तै यो चाहिँ यही फेस्टिभलकै कारणले जस्तै यो बिचमा आउने पर्यटकहरूको सङ्ख्या कस्तो छ, जस्तै विगतको चाहिँ अवस्था 2-3 वर्षको यता जस्तै यो फेस्टिभल नै भनेर आउने विदेशी पर्यटकहरूको सङ्ख्या कस्तो छ, त्यो कुरो चाहिँ बताइदिनु होला। धन्यवाद।
क्रिसमसको टाइममा फर्किने गरेको हिसाबले यो त्यही चिजलाई ध्यान दिएर यो कार्यक्रम तय गरिएको हो र अहिले यो कार्यक्रम गरिरहँदा कतिपय पर्यटकहरूले आफ्नो लेन्थ अफ स्टे बढाउने गर्दै गरेर पहिलाको तुलनामा अहिले विदेशी पर्यटकहरू पनि बढी देखेको र विशेष गरिकन इन्डियन टुरिस्टहरू हामीले चाहिँ देख्ने गरेका छौँ। इङ्ग्लिस न्यु इयरको स्ट्रिट फेस्टिभल चाहिँ रमाइलो हुन्छ, हेर्न आउनुपर्छ भन्ने हिसाबले धेरैभन्दा धेरै चाहिँ इन्डियन पर्यटकहरू आएको चाहिँ हामीले अनुभूत गरेका छौँ।